स्वागत छ सबैजनालाई मेरो सेयर बजारको आजको अर्को अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी बेबिलोनको सबैभन्दा धनी मान्छे यानि कि the richest man in Babylon नामक पुस्तकको सारांश लिएर आएका छौँ। यसका लेखक रहेका छन् जर्ज एस क्याल्सन रहेका छन्। बेबिलोनको सबैभन्दा धनी मान्छे जर्ज एच क्याल्सनद्वारा 1926मा पहिलो पटक प्रकाशित एक क्यालेजी व्यक्तिगत वित्तीय पुस्तक हो, जसले प्राचीन बेबिलोनको समृद्ध र पुरस्कृत सहरमा आधारित कथाहरू मार्फत वित्तीय बुद्धिमानता यानि कि इन्टेलिजेन्स, फाइनेन्सियल इन्टेलिजेन्स प्रदान गर्ने गर्दछ। यी कथाहरू मूल रूपमा ब्याङ्क र बिमा कम्पनीहरूको पर्चाको रूपमा वितरण गरेको छ। पछि पुस्तकमा सङ्कलन गरिए पनि यो पुस्तकले विश्वभर 20 लाख भन्दा बढी आफ्नो प्रति बिक्री गरिसकेको छ। यो व्यक्तिगत वित्तीय साक्षरताको लागि एक उत्कृष्ट पुस्तक हो। कथाहरू आकड नामक काल्पनिक लेखकको वरिपरि केन्द्रित छ, जो बेबिलोनको सबैभन्दा धनी व्यक्ति बन्छन् र अन्य पात्रहरू जो वित्तीय समस्यालाई अनुशासन र ठोस सिद्धान्तहरू पालना गरेर जित्छन्। यो पुस्तकले सम्पत्ति निर्माण, व्यवस्थापन र संरक्षण गर्न व्यावहारिक सल्लाहहरू सरल र कथात्मक शैलीमा प्रस्तुत गरेको छ, जुन पुस्तौँसम्म पनि पाठकहरूसँग संवाद गर्ने गर्दछ। यो सारांश नेपाली भाषामा हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ। सर्वप्रथम पुस्तकले वित्तीय सिद्धान्तहरू सिकाउन आकर्षक कथाहरू प्रयोग गर्छ, मुख्य रूपमा आर्कड शिक्षा मार्फत, जसमा खाली थैलीका लागि 7 उपचारहरू, सम्पत्ति प्राप्त गर्ने तरिका र सुनका 5 नियमहरू, सम्पत्ति संरक्षण र बुद्धि वृद्धि गर्ने तरिका समावेश छन्। यी सिद्धान्तहरू व्यक्तिगत कथाहरू मार्फत बलिया बनाइएका छन्, जसले ऋण, जोखिमपूर्ण लगानी र मेहनतको मूल्य जस्ता विशिष्ट वित्तीय चुनौतीहरूलाई सम्बोधन गर्ने गर्दछ। कथाहरू 4000 वर्ष अघि बेबिलोनमा आधारित छ, तर आधुनिक संस्करणहरूमा स्पष्टताका रूपमा अवधिमा गरिएका छन्। थप अध्ययनहरूले भाग्य, अवसर र दृढताको अवधारणालाई अन्वेषण गर्ने गर्दछ, प्राय यस्ता पात्रहरूको कथा मार्फत जो पुस्तकको पाठमा लागू गरेर आफ्नो वित्तीय अवस्था परिवर्तन गर्न सक्छन्। पुस्तकको एक अनौठो खण्डमा काल्पनिक बेबिलोनका माटोका ट्याब्लेटहरू समावेश छन्, जसमा सम्पत्ति निर्माणमा संरक्षित कथाहरू प्रदान गर्ने गर्दछन्। खाली थैलीका लागि 7 उपचारहरू। आर्कडलाई राजा सागार्नोले बेबिलोनका नागरिकहरूलाई वित्तीय शिक्षाका लागि सिकाउने जिम्मेवारी दिएका थिए। उनले गरिबी समाधान र सम्पत्ति निर्माणका लागि 7 उपाय यानि कि उपचारहरू प्रस्तुत गरेका छन्। आफ्नो थैलीलाई मोटो बनाउन सुरु गर्नुहोस्। आफ्नो आम्दानीको कम्तीमा पनि 10% बचत गर्नुहोस्, त्यसपछि मात्र अन्य कुरामा खर्च गर्नुहोस्। यो बानीले स्थिर सम्पत्ति सञ्चय हुने गर्दछ, किनकि 90% आम्दानीमा बाँच्न अनुशासनले पनि सम्भव छ। आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस्। आवश्यकता र इच्छालाई छुट्याएर अत्याधिक खर्चबाट बच्ने गर्नुहोस्। आफ्नो खर्चलाई 90% आम्दानीमा समायोजन गर्ने बजेट बनाउनुहोस्। आवश्यक खर्चहरू बढाउने प्रलोभनलाई रोक्दै जानुहोस्। त्यस पछाडि आफ्नो सुनलाई गुणन गर्नुहोस् भनेको बचतकर्ताले बुद्धिमानीपूर्वक लगानी गरेर राम्रो प्रतिफल पाउन सक्छन्। पैसाका लागि काम गर्नुपर्छ, जस्तै ऋण वा व्यवसाय जस्ता लाभकारी उपकरणहरूबाट आफ्नो बुद्धिशील प्रवाह सिर्जना गर्न सकिन्छ। आफ्नो सम्पत्तिलाई हानिबाट जोगाउनुहोस्। जोखिमपूर्ण वा सट्टेबाजी लगानीबाट बचाएर आफ्नो सम्पत्ति सुरक्षित पार्ने गर्नुहोस्। अनुभवी व्यक्तिहरूको सल्लाह लिनुहोस् र आफ्नो मूलधन सुरक्षित छ भने आफूलाई पनि सुनिश्चितता गराउनुहोस्। आफ्नो बसोबासलाई लाभकारी लगानी बनाउनुहोस्। भाडामा बस्नुको सट्टा आफ्नो घर किन्नुहोस्, किनकि यसले दीर्घकालीन सम्पत्ति निर्माण गर्ने गर्दछ र समयसँगै खर्च पनि कम गर्ने गर्दछ। त्यसै गरी भविष्यको आय सुनिश्चित गर्नुहोस्। सेवानिवृत्ति र आपतकालका लागि सम्पत्तिहरूमा लगानी गरेर निरन्तर आय प्रदान गर्ने व्यवस्था गर्नुहोस् र आफ्नो परिवारको सुरक्षाका लागि जीवन बिमा पनि ल्याउनुहोस्। आफूले कमाउने क्षमतालाई वृद्धि गर्नुहोस्। आफ्नो सिप र ज्ञानलाई निरन्तर सुधार गरेर आफ्नो आम्दानी बढाउनुहोस्। आजीवन सिकाइ र आफ्नो पेसाप्रतिको समर्पणले बढी कमाउने सम्भावना बढाउँछ। त्यस पछाडि सुनका 5 नियमहरूले अर्दकले आफ्नो छोरा नेमारिसलाई सम्पत्ति संरक्षण र बुद्धि वृद्धि गर्नका लागि सुनका 5 नियमहरू सिकाउँछन्। नेमारिस शिरले खराब लगानीमा पैसा गुमाएपछि आफ्नो गल्तीबाट त्यो कुराहरू सिक्ने गर्दछन्। सुन तिनीहरूसँग आउँछ जो बचत गर्छ। आफ्नो आम्दानीको करिब 10% निरन्तर बचतमा गर्नुहोस् र समयसँगै त्यसले सम्पत्ति निर्माण पनि गर्ने गर्दछ। सुनले बुद्धिमान मालिकका लागि काम गर्छ। आफूले बुझेका अवसरहरूमा जानकारहरूको सल्लाह मार्गदर्शनमा लगानी गर्नुहोस्, जसले लाभकारी प्रतिफल सुनिश्चित गर्ने गर्दछ। सुन समाधान व्यक्तिसँग टाँसिन्छ। लापरवाही उपकरणहरूबाट बच्नुहोस् र आफ्नो सम्पत्ति सुरक्षित राख्न प्राथमिकता दिनुहोस्। सुन तिनीहरूबाट टाढिन्छ जो अपरिचित क्षेत्रमा लगानी गर्छन्। जो मानिसलाई आफ्नो क्षेत्रबाहेक अरू कुनै पनि क्षेत्रमा दक्षता छैन, त्यस्तोमा लगानी गर्दा त्यो लगानी हानि हुन्छ र त्यो लगानीबाट उच्च प्रतिफल पनि आउन सक्दैन। अब सुन चाहने मानिस बान्सिर एक रक निर्माता र केबी एक सङ्गीतकार वर्षौँसम्मको मेहनतको बावजुद सम्पत्तिको अभावले निराश छन्। उनीहरू अर्दकसँग सल्लाह लिन्छन् र सम्पत्तिका लागि बचत र जानजानी वित्तीय योजनाको आवश्यक पार्छन्। केवल मेहनतले नपुग्ने कुरा सिक्छन्। बेबिलोनको सबैभन्दा धनी मानिस अर्दकले गरिब लेखकबाट धनी व्यक्तिको आफ्नो यात्रा साझा गर्ने गर्दछन्। उनी धनी ऋणदाता अल्गामिसबाट आफ्नो आम्दानीको 10% बचत गर्ने र त्यसलाई बुद्धिमानीपूर्वक लगानी गर्न सिक्छन् र प्रारम्भिक हानिलाई जोखिमपूर्ण उपकरणहरूबाट बच्नुपर्ने पाठ सिकाउँछन्। त्यसै गरी बेबिलोनको सुन ऋणदाता रहेको छ। रोडान एक भाला निर्माता 50 सुनका टुक्रा प्राप्त गर्छन् र आफ्नो साला ससुरालाई ऋण दिने कि नदिने भन्ने निर्णय गर्नुपर्छ। उनले सुनका ऋणदाता माथेनबाट स्पष्ट फिर्ता योजना र जमानत भएकाहरूका लागि मात्र ऋण दिन सिक्छन्, जसले सावधानीपूर्वक ऋण दिने कुरालाई जोड दिन्छ। बेबिलोनका पर्खालहरू रहेको छ। सहरका पर्खालहरूले संरक्षणको प्रतीक बनाउँछ, जसले बुद्धिमानी निर्णयहरू मार्फत सम्पत्तिलाई जोगाउन कमाउन त्यति नै महत्त्वपूर्ण छ भन्ने सिकाउँछ। बेबिलोनको ऊँट व्यापारी दवासिर ऋणका कारण दास बनेका भागेका आफ्नो जीवन पुनर्निर्माण गर्छन्। आफ्नो आम्दानीको 70%मा बाँचेर 10% बचत गरेर 20% ऋण चुक्ता गरेर उनको कथाले दृढता र अनुशासित ऋण फिर्ताको महत्त्वलाई जोड दिन्छ। बेबिलोनका माटोका ट्याब्लेटहरूमा एक काल्पनिक पुरातत्वविदद्वारा पत्ता लागेका 5 ट्याब्लेटहरूको बचत, बजेट र निरन्तर लगानीको महत्त्वलाई बलियो बनाउँछ, जसले वित्तीय स्वतन्त्रता प्राप्त गर्न मद्दत गर्दछ। बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस पूर्व दास सारू नुर्दाले युवा हदनगुलालाई मेहनत र समर्पण भाग्य र सम्पत्ति सिर्जना गर्छ भन्ने सिकाउँछन्। दासत्वबाट समृद्धिसम्मको उनीहरूको त्यो उदय मेहनत र अवसर अनि मूल्यलाई उजागर गर्ने गर्दछ। अब पुस्तकले कालाजी सिद्धान्तहरूलाई जोड दिन्छ। पहिले आफूलाई तिर बचतलाई प्राथमिकता दिने र आफ्नो साधनभन्दा काममा बाँच्ने, विशेषज्ञहरूको सल्लाह लिने। यसले उपभोक्तावाद र ऋणको चेतावनी दिन्छ। खर्चहरू प्राय आम्दानीसँगै बढ्छन्, यी नियन्त्रण नगरेमा। क्लान्सनको सम्पत्ति एक असीमित स्रोतको रूपमा चित्रण गर्छ, जसले बुद्धिमानीपूर्वक लगानी गर्दा सबैलाई लाभ पुर्याउँछ, जस्तै रोजगारी सिर्जना गर्ने व्यवसायहरूमा। कथाहरूको ढिलाइ वा असफलताको डर जस्तै मनोवैज्ञानिक अवरोधहरू पनि सम्बोधन गर्ने गर्दछ। हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।